र म सम्पूर्ण हुप्सेकोटवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु कि यो प्राथमिक अस्पतालले यहाँको न्यूनतम स्वास्थ्यको क्षेत्रमा आफ्नो उल्लेख्य योगदान आगामी दिनहरूमा गर्नेछ। र अघि नै अध्यक्ष लक्ष्मी पाण्डेले भने जस्तै हुप्सेकोटमा धेरै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अरू भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कामहरू यहाँ भएका छन् र आगामी दिनमा पनि अझै जनताको मर्मलाई मध्यनजर गर्दै बाँकी रहेका कामहरू यो पालिकाले अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट जति हामी सक्छौँ आफ्नो ठाउँबाट अवश्य पनि सहयोग गर्नेछौँ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र म धेरै नभनिकन हाम्रो मान्य स्वास्थ्य मन्त्रीजीलाई के एउटा सुझाव दिन चाहन्छु भने यो शिक्षा र स्वास्थ्य वास्तवमा हाम्रो देश, हाम्रो जस्तो आर्थिक अवस्था भएको देशको जनताको लागि यो आधारभूत जुन आवश्यकता मान्छेको बाँच्ने अथवा केही यो संसारमा आएपछि केही कुरा बुझ्ने, सुन्ने र आफ्नो वृद्धि विकास गर्ने जुन शिक्षाको क्षेत्र छ, यो राज्यले यसमा चाहिँ विशेष लगानी अझै बढाउनुपर्छ। गरेको त छ तर अपर्याप्त छ। र यसमा एउटा मात्रै तपाईँको नेपाल सरकारलाई म के सुझाव दिन चाहन्छु भने कि यो सामाजिक क्षेत्रमा भएका लगानीहरू, जस्तो उदाहरणको लागि वृद्ध भत्ता, यो वृद्ध भत्ता तपाईँहरूको सरकारको कार्यविधि जुन जेनरलाइज छ, मैले उदाहरणको लागि अरू भन्न चाहन्न कि मेरो बुवाले पनि वृद्ध भत्ता पाउनुभयो। मान्छेको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर उसलाई आफै घोषणा गर्न लगाएर वृद्ध भत्ता लिने कि नलिने भन्नुभयो भने मलाई लाग्छ 50% जनताले वृद्ध भत्ता लिँदैनन्। अरबौँ रुपियाँको बजेट हुन्छ। मैले सुनेको छु तपाईँको बिमाको कार्यक्रम अहिले बढाएर तपाईँले 2 लाख 5 लाख कति बनाइरहनु भएको छ। तपाईँले भाषण गरेको मैले सुनेको छु 8-10 अरब कति तपाईँले पुरानो बिमाको पैसा नतिरेर जनताले सुविधा पाएका छैनन्। हस्पिटलमा बिमाको कागज लिएर जाँदा ए हाम्रो डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, तपाईँसँग भएका डाक्टर पनि हुनुहुन्छ, हाम्रो जिल्लाका पनि हुनुहुन्छ, उहाँहरूले सकभर त्यो बिमाको कार्ड हेर्न नपरोस् भन्नुहुन्छ। मलाई लाग्छ हाम्रो मध्यबिन्दुको अस्पताल जो पूर्वाधारमादेखि लिएर अरू व्यवस्थापनमा कमजोर छ, 5-7 करोड त मध्यबिन्दु अस्पतालको भुक्तानी पाउन बाँकी छ बिमाको रकम। त्यस कारणले यो संस्था पनि टाट उल्टिने, सरकारले बेलामा भुक्तानी नदिएर जनताले कागज लिएर हस्पिटलमा घुम्ने जुन यो समस्या छ, यसको एउटै निदान तपाईँको रिकभरी कहाँ हुनसक्छ भने आर्थिक रूपमा सम्पन्न भएका व्यक्तिलाई वृद्ध भत्ता रोकेर विपन्न वर्गलाई मात्रै वृद्ध भत्ता दिने सिस्टम मात्रै गर्नुभयो भने पनि तपाईँको रिक्वायरमेन्ट पुरा हुन्छ। त्यस कारणले यो तर्फ पनि तपाईँको विशेष ध्यान जाओस् भनेर एउटा सुझाव राख्न चाहन्छु। र नवलपुरको हकमा भन्ने हो भने हामी पछिल्ली सङ्घीयता आएपछि गठन भएको जिल्ला भएको नाताले हामी कहाँ धेरै पूर्वाधारको कमी छ। स्वास्थ्यको क्षेत्रमा त अझै भयावह स्थिति छ। हाम्रो जिल्ला अस्पताल भर्खर बल्ल बल्ल धेरै मेहनतपछि प्रदेश सरकारले 15 शय्याबाट 100 शय्याको हस्पिटल, तपाईँहरूले पनि सुन्नुभयो होला, मुख्यमन्त्रीले त्यसको उद्घाटन गर्न आउँदा डिक्लेयर गर्नुभएको र अस्ति भर्खर यो एक महिना पहिले त्यसको ONM भन्छ, कर्मचारीहरूको दरबन्दीदेखि लिएर त्यसको बजेटिङको व्यवस्था भर्खर भएको छ। सेवा सुविधा पाउन धेरै पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। त्यहाँ भवनको आवश्यकतादेखि लिएर अहिले तपाईँ जानुभयो भने त्यहाँ देख्नुहुनेछ। त्यस कारणले यो स्वास्थ्यको क्षेत्रमा तपाईँसँग हाम्रो अर्को पनि के अधिकार छ भने तपाईँ हाम्रो छिमेकी पनि हो। तपाईँ तनहुँमा जन्मेको एउटा सच्चा नागरिक भएको कारणले पनि र तपाईँ काठमाडौँबाट भलै निर्वाचित भए पनि तपाईँ यो क्षेत्रको मर्म बुझ्या हुनाले तपाईँकै आफ्नै नातेदार दाजुभाइ इष्टमित्रको धेरै सङ्ख्यामा बसोबास नवलपुरमा छ। त्यो मानेमा पनि हामी तपाईँसँग के दावा गर्छौँ भने नवलपुरलाई स्वास्थ्यको क्षेत्रमा तपाईँ मन्त्री भएको बखतमा विशेष नवलपुरले प्राथमिकता पाउनुपर्छ भन्ने मेरो आफ्नो माग पनि यहाँ राख्दै र म अन्तमा धेरै कुरा नगरिकन, अब समय छैन आफै भन्ने, फेरि मैले लामो भाषण गर्न पनि राम्रो भएन हैन। हामी त भाषण गर्दा गर्दै तपाईँहरूको अगाडि मेरो त कपालै फुलिसकेछ, अझ यसो ऐना हेर्दा थाहा पाइन्छ हैन। त्यस कारणले म लामो कुरा गरिनँ र हाम्रो जिल्लामा माननीय मन्त्रीजीलाई प्रदीपजीलाई धेरै धेरै स्वागत गर्दै र तपाईँहरू सबै हुप्सीकोटवासीलाई फेरि पनि बधाई दिँदै यो प्राथमिक स्वास्थ्य अस्पतालले तपाईहरुको स्वास्थ्यको क्षेत्रमा विशेष भूमिका आगामी दिनमा निर्वाह गर्नेछ भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।